नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको पछिल्लो समसामयिक राजनीतिमा केन्द्रित भएर हामी विश्लेषक श्यामबहादुर बस्नेतसँग संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा विश्लेषक श्यामबहादुर बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
श्यामबहादुर बस्नेतसँग अन्तर्वार्ता लिन थालेको पनि लामो समय भइसक्यो। यहाँले भनेका केही कुराहरू मलाई याद गर भइराखेका छन्, सम्झनामा आइरहेका छन्। जति बेला पुष्पकमल दाहाल प्रचण्ड इन्डियाको भ्रमणमा जाँदै थिए आजभन्दा 2-3 वर्ष अगाडि, त्यति बेला उनले मोदीसँग भेट्ने चर्चा गरेर यहाँबाट उठ्दै गर्दा तपाईँसँग मेरो अन्तर्वार्ता हुँदै थियो, कुनै पनि हालतमा भेटघाट हुँदैन भन्नुभयो। उनी मोदी भेट्न नपाएर फर्के। आरजु देउवाको इन्डिया भ्रमण हुँदा पनि तपाईँले जे चर्चा गर्नुभएको थियो ठ्याक्कै त्यही भयो। अरू विषयमा त यहाँमाथि प्रश्न उठ्छन्, म त्यतातिर गएन। अहिले तपाईँले मलाई झन्डै 2 महिना अगाडि एउटा विषयमा अन्तर्वार्ता दिनुभएको थियो, केपी ओलीको सरकार अदालती प्रक्रियाबाट ढाल्ने प्रक्रिया अगाडि बढ्छ र यिनको सरकार अदालतले नै ढाल्छ, न्यायपालिकाबाट केपी ओलीको सरकार ढालिन्छ भन्नुभएको थियो। हिजो ठ्याक्कै केपी ओलीको प्रधानमन्त्रीको सचिवालयले यही कुरा बाहिर सार्वजनिक रूपमा बोल्यो कि भूमि सम्बन्धी अध्यादेशमा मुद्दा हाल्न लगाएर, ओमप्रकाश अर्याल मार्फत मुद्दा हाल्न लगाएर अदालत प्रक्रियाबाट ओली सरकार ढाल्ने षड्यन्त्र हुँदैछ भनिसकेपछि म झसङ्ग भएँ, छर्लङ्ग भएँ। तपाईँले यो त्यतिकै भन्नुभएको थियो कि कुनै तथ्यमा टेकेर बोल्नु भएको थियो? मैले यहाँबाट सुरुवात गरेँ।
तपाईँ म जस्तो उमेर पुगेको मान्छेलाई तपाईँ काकताली मिल्छ भनेदेखि म गाउँमा किन इन्टरभ्यू लिएर आउनु?
कहिले त काकताली मिल्छ नि दाइ,
खैर एनिवे त्यतापट्टि नजाउँ, हामीले भनेको कुरामा जनतालाई चित्त बुझ्छ कि बुझ्दैन त्यतापट्टि जाउँ।
जुन कुरा कसैले पनि यो चर्चा गरेको थिएन कि अहिलेसम्म चर्चाको विषय नै थिएन, कानुनी रूपबाट अदालतबाट ओलीको सरकार ढालिन्छ भने तपाईँको मुखबाट सुने मैले
सायद त्यसै कारणले त तपाईँ म गाउँमा आउनुहुन्छ होला त, त्यो पनि एउटा कारण हुनसक्छ। अहिले हामी आफ्नो यो बहस इन्टरेक्सन इन्डियाबाट सुरु गरौँ। हेर्नुहोस्, इन्डियाबाट किन सुरु गरौँ भन्नुहुन्छ भने हिजो मोदीले एउटा 3.5 घन्टाको एउटा वर्ल्ड रिनाउन्ड कुनै च्यानललाई इन्टरभ्यू दिएको छ। त्यो इन्टरभ्यू ट्रम्पले सेयर गरेको छ आफ्नो फेसबुकबाट, फ्रान्सको प्रेसिडेन्टले सेयर गरेको हो, चाइनाको गभर्मेन्टले स्पोक्स पर्सन र त्यहाँको ग्लोबल टाइमले त्यसको इन्डोर्स गरेको छ, समर्थन गरेको छ।
मोदीको इन्टरभ्यू।
अब ट्रम्पले किन गर्यो, फ्रान्सको राष्ट्रपतिले किन गर्यो, त्यतापट्टि नजाउँ किन लामो हुन्छ। तर चाइनाले चाहिँ किन इन्डोर्स गर्यो, चाइनाको विषयमा के भनेको छ मोदीले त्यसमा भनेदेखि हाम्रो सम्बन्ध धेरै पुरानो सम्बन्ध हो, हाम्रो देशमा जन्मेको, हामी कहाँबाट प्रचार भएको बुद्ध धर्म चाइनासँगको रिलेसनमा बुद्ध धर्मको पनि इम्पोर्टेन्स छ, then छ, र नेबरहरू पडोसीसँग जहिले पनि वाद विवाद भइरहेको छ, त्यो कुनै नयाँ कुरा होइन, तर सङ्घर्ष चाहिँ हुनु हुँदैन, त्यसैको कारणले लडाइँ गर्नु चाहिँ हुँदैन। केही समस्या छ भने कुराले हामीले चाहिँ टुङ्ग्याउनुपर्छ भनेको छ। र त्यही सिलसिलामा ब्रिक्सको मिटिङ हुनुभन्दा पहिले मेरो र के अरे चाइनाको राष्ट्रपतिसँग मिटिङ भएर हामी एउटा अन्डरस्ट्यान्डिङमा हामी कायम भयौँ र त्यसैलाई अगाडि बढाउनुपर्छ, हामीले आफ्नो रिलेसन अझ प्रगाढ बनाएर जानुपर्छ भनेर भनेको छ। हेर्नु, यो बडा इम्पोर्टेन्ट चिज हो। हामी कहाँनिर यसमा चाहिँ हामीलाई चाहिँ छोएको छ भने पहिलो कुरा त इन्डिया र चाइना हाम्रो दुईतिरका बोर्डर स्टेट हुन्, छिमेकी हुन्, र उनीहरूको 4,500 भन्दा बेसी किलोमिटर चाहिँ उनीहरूको बोर्डर छ। त्यसमध्येमा 1100 किलोमिटर चाहिँ हामी बोर्डर स्टेट छौँ।
उनीहरूको समस्या भनेकै बोर्डर समस्या हो। मैले कतिपल्ट भने त हामी बोर्डर भएको हुनाले हामी पनि उनीहरूको समस्या हुन्छ। हामी कहाँमा अगर स्थिरता भएन, हामी कहाँमा चाहिँ राजनीतिक के अरे स्थायित्व भएन, हाम्रा जनताहरू चाहिँ आर्थिक रूपले चाहिँ आत्मनिर्भर भएन भनेदेखि इन्डिया र चाइनाको सिक्युरिटी मात्रै होइन कि वर्ल्ड सिक्युरिटीमा पनि असर पर्छ। किनभने इन्डिया र चाइनासँग लडाइँ भयो भनेदेखि त्यो युक्रेन जस्तो, त्यो लेबनन र इजरायलको जस्तो हुँदैन, त्यो थर्ड वर्ल्ड वारै हुन्छ। त्यस कारणले हाम्रो विषयमा पनि उनीहरू एउटा निष्कर्षमा पुगिसकेको छ। त्यो इन्टरभ्यूले त्यो भन्छ। जहाँसम्म अमेरिका, किनभने थर्ड कन्ट्री त हाम्रो अमेरिकाको पनि हामी कहाँमा चाहिँ असर छ नि त, उसले पनि खेलिराखेको छ नि त। अमेरिकालाई उसले के भन्यो भने Trump is my best friend, one of my best friend, र हामी कहाँमा कुनै समस्या छैन, समस्या भयो भने हामी डायलगले त्यसलाई समाधान गर्छौँ। ऊ पनि एउटा राम्रो नेगोसिएटर हो, मलाई पनि त्यो कला आउँछ, त्यस कारणले हामी मिलेर जान्छौँ। एउटै किसिमका मान्छे भएको हुनाले अमेरिकासँग हाम्रो केही समस्या छैन भनेर भने। यो कहिले आयो इन्टरभ्यू हेर्नुहोस् त। हिजो त्यहाँ अमेरिकाको सिक्युरिटी चिफ तुलसी हेगार्ड आइन्, उनले अजित देवलसँग भेटिन्, रक्षा मन्त्रीसँग भेटिन्, त्यसपछि उनले मोदीसँग भेटिन् है। उनीहरूको भनाइअनुसार प्रेस विज्ञप्ति अनुसार या हेगार्डकै तुलसीकै कुरा अनुसारले पनि यहाँ उसँग कुरा हुँदाखेरि, के अरे अजित देवलसँग कुरा हुँदाखेरि इन्टेलिजेन्स इन्फर्मेसनलाई कसरी सेयर गर्ने, यहाँ रणनीतिक नीति कस्तो बनाउने यो क्षेत्रमा शान्ति कायम गर्नको लागि भन्ने कुरा भएको छ भने यो क्षेत्रमा हामी पनि पर्छ। रक्षा मन्त्रीसँग कुरा गर्दाखेरि डिफेन्सको पूर्ति गर्नु, डिफेन्स सामग्रीको पूर्ति गर्नु र यहाँको यो भूभागमा शान्ति कसरी हुन्छ, यो दुईटा चिजमा हामी पनि सम्बन्धित छौँ। यो दुईटाको तालमेल छ। हेर्नुहोस्, यसले के देखाउँदैछ भने अमेरिका, चाइना र इन्डिया तिनटाको एउटै किसिमको पोलिसी बन्यो यो क्षेत्रको लागि। हाम्रो परराष्ट्र मन्त्री त्यहाँ ढुकेर बसिराख्नु भएको छ है,
के ढुकेर बस्नु भएको छ उहाँ?
उहाँले अब के गरौँ भनेर हेर्नु है। हेर्नुहोस् न, हिजै फेरि यहाँ राजावादीहरूको एउटा के बन्यो अरे त्यो नवराजीको, तपाईँको त हजुरबाउ होइन नवराजी,
सङ्घर्ष समिति, आन्दोलन गर्ने एउटा समिति बन्यो, नाता पर्छ,
नाता होइन, सुवेदी सुवेदी भएपछि भइहाल्यो, ठिकै छ ठिकै छ।
नाति भन्नुहुन्छ मलाई, म हजुरबा भन्छु।
उही दुर्गा प्रसाई र ओलीको जस्तो नाता चाहिँ नहोस्,
होइन, त्यो त प्रसाई र ओली भयो, हामी त सुवेदी सुवेदी भयौँ, हाम्रो गोत्रै एउटै हुन्छ, संसारभरका सुवेदीको गोत्र भारद्वाज।
ठिक छ होइन, त्यो पनि भयो। यसले के देखाउँदैछ भने अब चेन्ज निश्चित छ। यो तिनजना बाहेक हुन्जेलसम्म, शेरबहादुर, ओली र प्रचण्ड हुन्जेलसम्म नेपालमा स्थिरता हुँदैन। यिनीहरूमाथि कसैको विश्वास छैन, यिनीहरू जता पनि ढल्किन्छन्, आफ्नो स्वार्थ बाहेक अर्को चिज हेर्दैनन् भन्ने कुरा त यी सबैलाई थाहा छ। भनेपछि अब चेन्ज के आउँछ? यी तिनटालाई राखुन्जेलसम्म के अरे स्थिरता आउँदैन, किनभने यिनीहरूको आफ्नै पास्ट यस्तो छ कि त्यसलाई छुपाउँदा ढाकछोप गर्दा गर्दै पनि यिनीहरूले फुर्सद पाउँदैन।
अब यहाँनिर मलाई एउटा प्रश्न सोध्नु मन लाग्यो, तपाईँको फ्लो चाहिँ मजाले गइरहेको थियो, मैले रोकेँ, यसमा क्षमा प्रार्थी छु। अब इन्डियालाई, अब पहिलाको इन्डिया र अहिलेको इन्डियामा त फरक होला। पहिलादेखि व्याख्या गर्ने के हो भने इन्डियाको डक्ट्रिन चाहिँ नेपालमा केही हुन थाल्यो, परिवर्तन हुन थाल्यो, आन्दोलन हुन थाल्यो, अस्थिरता हुन थाल्यो भने उसले एक निशानाले दुई तिर चलाइरहेको हुन्छ।
ऊ चाहिँ आन्दोलनरत पक्षलाई पनि उचालिरहेको हुन्छ, उता सरकार चलाउने सरकार पक्षलाई पनि उचालिरहेको हुन्छ, दुईतिर खेलिरहेको हुन्छ। उसले डबल स्ट्यान्डमा काम गर्छ। त्यो चाहिँ उसले फाइदा लिन खोजिरहेको हुन्छ नेपालबाट। जस्तो 1950 को असमान सन्धि भन्छन्, त्यो सन्धि हुँदै गर्दा नेपालबाट राणा शासन विदाई हुँदै थियो। एकातिर राणाहरूसँग बार्गेनिङ गरेर मोहन शमशेरलाई त्यो सन्धिमा हस्ताक्षर गर्न पठायो, अर्कोतिर चाहिँ तिमीहरूलाई प्रजातन्त्र ल्याइदिन्छु भनेर काङ्ग्रेस राजाहरूसँग अर्को सहमति गरेर बिचमा के लिन खोजेको थियो, अब त्यो ठ्याक्कै अहिले मैले भन्न सकेन। 46 सालको परिवर्तनमा पनि एकातिर राजासँग चाहिँ डिफेन्स पनि देऊ हामीलाई, परराष्ट्र पनि देऊ हामीलाई, जलस्रोत रिसोर्सेसको पनि जिम्मा देऊ भन्ने र भुटानको राजा जस्तो बनेर बस भन्ने, अर्कोतिर दलहरूसँग पनि तिमीहरूले दिनुपर्छ है हामीलाई भनेर डेमोक्रेसी ल्याइदिन्छु भन्ने, जुन कुरा राजाले नमान्दाखेरि राजाले तिमीहरूलाई म नेपालका जनतासँग मिलेर प्रजातन्त्र दिन्छु तर म भुटानको राजा हुँदैन भन्ने कुरा नै आयो। 62-63मा पनि राजा ज्ञानेन्द्रलाई यही प्रस्ताव गरिएको र राजाले नमान्दा राज संस्था गएको र दलहरूले अब के बुझाए, अब त्यो कहिले नागरिकता हुन्छ, कहिले नदी हुन्छ, कहिले के हुन्छ, त्यो छँदैछ। अहिले पनि आरजु इन्डियामा टुवा परेर बसेका छिन् भनेर हामीले चर्चा गरिरहँदा दलहरूसँग पनि एक ढङ्गबाट छलफल अगाडि बढाइरहेको, दल देखाएर राजा तर्साइरहेको र राजासँग पनि एक ढङ्गले दलहरूलाई उचालेर चाहिँ तर्साइरहेको, डबल स्ट्यान्डमा काम गर्दैछ भन्छन्। यो डक्ट्रिन आज इन्डियामा एक्टिभ छ कि छैन भनेको कुरा सत्य हो कि होइन, म यो जान्न चाहन्छु यहाँबाट। अनि यहाँको फ्लो चाहिँ सुरु गरौँला।
हेर्नुहोस्, तपाईँलाई मैले कतिपल्ट भने कि पहिलेको थ्योरी र आजको 21औँ सदीको थ्योरीमा फरक परेको छ। जस्तो मेरो अगर जर्ज फर्नान्डेससँग भेट भएर उसँग सङ्गत भएको भए म त्यही चिज सोध्छु नि। जर्ज फर्नान्डेसको टाइममा इन्डियामा अनस्टेबल र पोलिटिक्स थियो, त्यहाँ गठबन्धनको पोलिटिक्स थियो। त्योभन्दा पहिले इन्दिरा गान्धीको पोलिटिक्समा चाहिँ स्टेबिलिटी थियो, बहुमतको सरकार थियो, त्यो बहुमतको सरकार थियो।
दुई तिहाई नै थियो नि,
दुई तिहाईको त राजीव गान्धीको 3/4 राजीव गान्धीकोमा आएको हो, हेर्नुहोस् अघि। त्यस कारणले जो अस्थिरताको राजनीति गरेको हुन्छ त्यस बेलाको राजनीति के थियो भने दबाबमा राख्ने राजनीति थियो, दबाबमा राखेर आफ्नो स्वार्थ पूर्ति गर्ने।
केही लिने थियो
अहिलेको राजनीति के छ 21st सेन्चुरीको, तपाईँले जहाँबाट यो कुरा बुझेर आउनुभयो तीको लागि मैले जवाब दिँदैन, म किन नाम लिन्छु र, होइन, मैले बुझिसकेको छु, उनले पनि सुन्छन् मेरो इन्टरभ्यू।
होइन, त्यो नाम चाहिँ नलिनु है तपाईँ।
त्यो र अहिलेको फरक छ भनेको, अहिलेको भनेको दबाब होइन, प्रभाव र मिलेर जाने, कन्फ्रन्टेसन होइन, कोअपरेसनको कुरा आइराखेको छ। अहिले मोदी छ, अहिले 11 वर्षसम्मको चाहिँ कन्टिन्युस एउटै सरकार चलेको छ। त्यो सरकारको आधार के हो? त्यो सरकारको आधार दुईटा छ, एउटा गभर्निङ बडी छ, एउटा सोसल बडीलाई चाहिँ एकजुट राख्ने बडी छ। त्यो एउटा आरएसएस छ, एउटा बीजेपी छ। त्यो दुईटा चिज नभइकन तपाईँ देशै चलाउन सक्नुहुन्न। पहिले के थियो भने यो दुईटामा टक्राउ गरिसकेपछि आफ्नो फाइदा लिने।
अब यहाँ पनि फेरि तपाईँले आरएसएसको नाम लिँदा मलाई एउटा कुरा गर्न मन लाग्यो। एकजना नेपालका चर्चित नेताले कतै कार्यक्रम गर्दै हुनुहुन्थ्यो, 3-4 ठाउँ कार्यक्रम गर्नुभयो कुनै जिल्लामा, मान्छे कति उपस्थित भए भन्दा 8-10 हजार, 8-10 हजार मान्छे उपस्थिति भए। त्यो मान्छे ठुलो मान्छे थियो र उहाँले कतै भन्नुभएछ कि 3वटा पार्टी मिलेर गर्दा पनि, काङ्ग्रेस एमाले माओवादी मिलेर गर्दा पनि यति मान्छे हुँदैन थिए, अहिले 3-4 ठाउँ सभा गर्दा मान्छे त्यति धेरै मान्छे भए। यो जिज्ञासा लाग्यो र के भयो भनेर सोद्धा किन यस्तो भयो भन्दा त यो त आरएसएसले नै ती मान्छेहरू जुटाइदिएको थियो, त्यसकारण मान्छे धेरै भयो भने त यहाँ त जरा जरामा आरएसएस गइसकेछ नि त।
होइन होइन, तपाईँ एउटा कुरा भन्नुहोस्, दुर्गा प्रसाईको अरूको आरएसएसको किन दुर्गा प्रसाईको आह्वान गर्दा किन मान्छे आउँछन्? किनभने उसले ज्वरो समातेको छ, मान्छेको मन समातेको छ, समस्या समातेको छ, त्यस कारणले।
होइन होइन, मेरो प्रश्न यहाँ आन्दोलन गर्नुहोस् होइन, कार्यक्रम गर्नुहोस्, आमसभा गर्नुहोस्, मान्छे त अर्कै मान्छेले खटन पटन गरिदिँदो रहेछ नि त, जसको पनि।
सुन्नु, म आउँदैछु र ए बाबा, त्यो के हुन्छ भने जसले खटन पटन गर्छ या जसले म्यानेज गर्छ त्यसले पब्लिकको मन नछुइकन त्यो पब्लिक त आउँदैन नि। मैले भन्न खोजेको त्यो हो। हेर्नुहोस्, यहाँ एउटा कुरा के अहिले आइराखेको छ भनेदेखि हाम्रो के अरे मोहन भागवतजी, अहिले आरएसएसको चिफ त मोहन भागवत हो नि, मेरो विचारमा मोहन भागवत के अरे नरेन्द्र मोदीभन्दा जेठा होलान्, उनी पनि पुरानै सोचका मान्छे हुन् नि त। यहाँ एउटा बडा चिज भाइरल भएको छ। अस्ति राजा ज्ञानेन्द्र 7-8 दिन कति बसे लखनऊमा, हो कि होइन? त्यहाँ उसको गेस्ट भएर योगी आदित्यनाथजीको गेस्ट हुँदाखेरि त्यहाँ मोहन भागवतजीसँग पनि कुरा भयो अरे। मोहन भागवतजीले चाहिँ ग्रेटर इन्डियामा तपाईँ आउनुहोस्, हामीलाई साथ दिनुहोस् भनेर भने अरे र त्यहाँ झगडा भयो अरे या भन्ने हो कि होइन थाहा छैन, तर के अरे हाम्रो गुरुङजी के अरे जगमान गुरुङजीले यो भनेको भनेर यहाँ अहिले भाइरल भइरहेको छ।
अप्रिय कुरा भयो भन्ने आउँछ, त्यो हो होइन थाहा छैन। जगमान
अहिले मोहन भागवतले हिन्दू भन्न छोडे नि, सनातन भन्दैछन्। ऊ आफूलाई चेन्ज गरिसके। उनी सोसल एक्टिभिटिज बाहेक पोलिटिक्समा चाहिँ आउँदैनन्। तर के छ भने उनले के गरेको छ भने अहिले जति पनि तपाईँले भारतमा जुन नयाँ चिफ मिनिस्टरको हेर्नुहोस् त, सबै जुनियर, अस्तिको दिल्लीको पनि फर्स्ट टाइम विधायक हो अघि, तर ऊ आरएसएसको चाहिँ एकदम स्टन्च सपोर्टर हो, कार्यकर्ता हो, अघि होइन? ऊ पढे लेखेकी छिन्, ऊ छ। आरएसएसमा के छ भने त्यो सोसल निड, सोसल एकता चाहिँ आरएसएसले उनीहरूलाई सिकाएको छ। हाम्रो पोलिटिसियनमा यो चिज छैन। हामी कहाँमा त के हो भने चारवटा अलिकता पढे लेखेका मान्छे भयो अरे इन्डियाले यो गर्यो, चाइनाले यो गर्यो, हाम्रो राजाले यो गर्यो, हाम्रो गिर्जाबाबुले यो गर्यो भनेर भनेपछि पोलिटिसियन भइहाल्यो। आज के हुँदैछ जसले त्यो भन्छ त्यो हो पोलिटिसियन। अस्ति के भयो भनेर आजको चाहिँ गफ गर्ने त्यसलाई पोलिटिसियन भन्दैन। आज प्रेजेन्टको लागि पोलिटिक्स गर्नुपर्छ। हामी जस्ता मान्छेले बोल्दाखेरि कसको लागि बोल्ने? यो युग जसको हो त्यसको लागि बोल्ने हो। यो युग युवाको हो। हामीले जे बोल्छौँ, जे भन्छौँ, जे बाटो देखाउँछौँ त्यो युवाको लागि हामीले गर्ने, हाम्रो लागि गर्ने होइन। हाम्रो लागि गर्नु भनेको चिज के हो भनेदेखि हामीहरूले त्यो युवाहरूसँग आफ्नै नाति आफ्नै छोरासँग अलग बस्नु हो नि। त्यो मेरो नातिले फाइदा पायो भने, त्यसको चाहिँ समृद्धि भयो भने, त्यसले चाहिँ पैसा कमायो भने, त्यसको चाहिँ प्रोफेसन अगाडि, क्यारियर अगाडि बढ्यो भनेदेखि अल्टिमेट फाइदा त मलाई हो नि। हामीले बुझ्नुपर्ने चिज त्यो हो। आज राजाको यहाँ चर्चा भइराखेको छ। राजाले ती पञ्चहरूको लागि राजनीति गर्ने होइन, राजाले यो हिन्दूवादीको लागि राजनीति गर्ने होइन, राजाले आफ्नो नाति छ, नाति त उनको पनि छ नि त, त्यो उमेरका भाइ बिनाको लागि राजनीति गर्यो भने यो देश बाँच्छ। हाम्रो चिज के हो त भनेदेखि हामीले हाम्रो सभ्यता, हाम्रो आस्था, हाम्रो संस्कृति, त्यो धरोहर उनीहरूलाई दिने हो, तिनीहरूलाई लाद्ने होइन। हाम्रो घरमा, हाम्रो परिवारभित्र त्यो हामीले मेन्टेन गर्छौँ। कसरी मेन्टेन गर्छौँ भन्नुहुन्छ भनेदेखि त्यसलाई आज आधुनिक हिसाबले आजको युगमा त्यो रेलेभेन्ट होस् क्या, त्यो भार नहोस्। जस्तो म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। मान्छे तपाईँको घरमा मरामरी पर्यो भने, हो कि होइन, कोही मर्नुभयो भनेर भने, जस्तो मेरै आमाको बेलामा म क्रियामा बसेँ, क्रियामा त बस्नै पर्यो, म त 13 दिन क्रियामा बसेँ, हो कि होइन? अब मेरा छोराछोरीहरूलाई मैले के भने भनेदेखि सबै दाजुभाइहरूलाई तिमीहरू 5 दिनभन्दा बेसी नबार, म त बारी राखेकै छु नि 13 दिन, मेरो आमा हो, तिमीहरू आफूलाई कष्ट किन दिन्छौ भनेर मैले 5 दिनको दिन मेरा छोराछोरी सबैलाई खुवाइदिएँ नि। त्यो भएपछि के हो भने 5 दिन त गरौँ न, यो पनि एउटा एक्सपिरियन्स हुन्छ भन्छ, त्यसलाई 3 दिनमा झार्नु नि। तर उसले के गर्छ भनेदेखि उसले तपाईँलाई त्यो ऊ चाहिँ धार्मिक प्रक्रिया चाहिँ पुरा गर्छ। अस्ति मेरो एकजना भाउजू बित्नुभयो, उहाँको दुईवटा छोरा अमेरिकामा थिए, अमेरिकाबाट आए। अघि उनीहरूले के भन्यो भनेदेखि, अङ्कल अब म त जेठो बाठो भएँ होइन, अङ्कल हामी 3 दिनमा सिद्ध्याउँछौँ भनेर सिद्ध्याउँदा के हुन्छ भने अघि नहुने कुरो त। अनि मैले पण्डितलाई सोधेँ, उनीहरूको पुरोहितलाई, के हुन्छ भने सबै प्रक्रिया 3 दिनमा पुरा हुन सक्छ, गरुड पुराण फुराण सबै त्यो तपाईँ सिद्ध्याउनु सक्नुहुन्छ, कमसेकम प्रक्रिया त पुरा गर्नुहोस् भनेर भने। मैले ती केटाहरूलाई के भने भनेदेखि, सक्छौ 10 दिन गर, तिमीलाई 9 महिना त तिम्रो आमाले तेरा आमाले त राख्नु भएको थियो गर्भमा भने तिमीहरू 10 दिन गर्न सक्दैनौ, अरूलाई छोडिदियो, तर तिमीहरूले गर्नुपर्ने हो मेरो विचारमा, होइन 3 दिनमै सिद्ध्याउँछौ भनेर भने। पुरोहितले भनेअनुसार सबै रीति चाहिँ पुरा गर, कमसेकम तिमीहरूले एउटा मनमा चाहिँ शान्ति लिएर जाऊ कि हामीले हाम्रो कल्चर अनुसार धर्म अनुसार रीति पुरा गऱ्यौँ भन्ने हुन्छ। त्यसै भएपछि एडजस्ट भयो नि त, होइन तैँले दसैँ दिन गर्नुपर्छ भनेर मैले भनिदिएको भए या जबरजस्ती गरिदिएको भएदेखि त तिनीहरूले मान्ने थिएनन् नि त, हो कि होइन? यो हो क्या, हामीहरूले हाम्रो परम्परा उनीहरूलाई सार्ने हो। जस्तो मेरो बाउले मका मेरो फ्यामिलीमा मेरै फ्यामिलीको मेरो बाबुआमाको कारणले मकामा सरेको हो नि, म पनि मोडर्न एजुकेसनको कुरा हो नि त। त्यस कारणले हामीले राजनीति गर्ने, हाम्रो देश कसलाई चाहिएको छ? हामी त मर्ने बेला भइसक्यो, मरेपछि त डुमे राजा हुन्छ नि त, हो कि होइन? देश त मेरा छोरालाई चाहिएको छ, मेरो नातिलाई चाहिएको छ, त तिनीहरूको मनस्थिति बुझेर उनीहरूको आवश्यकता बुझेर जसले राजनीति गर्दैन त्यसले फेल खान्छ।
भने अहिले गाँठो कहाँनिर छ त? जस्तो दलहरू पनि अत्तालिएको देखिन्छ, ओली देउबा प्रचण्ड सँगै बसेर चाहिँ अब यो गणतन्त्र जोगाउन लाग्नुपर्छ भनेका समाचारहरू सार्वजनिक भइसके। हामी त सुन्छौँ, तपाईँले त भनिराख्नु भएको थियो अब राष्ट्रिय सहमतिको सरकार, राष्ट्रिय सहमतिको सरकार भनेर। सबै दलहरू एक ठाउँमा आए पनि थेग्न नसक्ने अवस्था देखिरहेछ। उनीहरू सरकार बनाउने तयारी गरिरहेछन्, प्रचण्डलाई पनि भित्राउने तयारी छ भनेर तपाईँले अस्ति भन्नुभएको थियो। हिजो अस्तिदेखि त्यस्ता समाचार आउन थाले। एक अर्को परराष्ट्र मन्त्री तपाईँले भनेको जस्तो टोवा परेर ढुकेर जे गरेर भने इन्डियामा बकुलाले माछा ढुके जस्तो ढुकेर बसिरहेछन्, हुने के हो थाहा छैन। राजावादीहरूले पनि राजसंस्था फर्काउनका लागि एउटा समिति बनाए जहाँ 86 वर्षीय अब वयोवृद्ध भनौँ नवराज सुवेदी हुनुहुन्छ, उहाँ 43 सालदेखि राजनीतिमा एक्टिभ त हुनुहुन्न, तैपनि सबैले मान्ने व्यक्तिको रूपमा आउनुभएको छ। तर त्यो बन्दा नबन्दै त्यसका फेरि अन्तर्विरोधहरू छताछुल्ल भएर आए, उसले म बस्दैन भनेको छ, उसले बस्दैन भनेको छ। यस्तो स्थितिमा अब के हो त? अनि प्रचण्डहरूले 15 गते वारपारको कुरा गर्दैछन्, लाख मान्छे उतार्ने कुरा गर्दैछन्, के हो अब यहाँ कहाँनिर गाँठो हो त?
मैले तपाईँलाई यही भने, जब तपाईँ आफ्नो लागि राजनीति गर्नुहुन्छ, तपाईँलाई यङ जेनेरेसन, अहिलेको त यङ जेनेरेसन तपाईँलाई साथ दिन्छ? दिँदैन नि। अघि ती गल्ती गर्दैछन्। अहिले तपाईँलाई अझ मजाको कुरा भनौँ, हिजो उसले के अरे दुर्गा प्रसाईले ठोकेर भने 5000% म के अरे कन्फर्म छु, आरजु त्यहाँ बसेर हाम्रो डिफेन्स, हाम्रो परराष्ट्र र हाम्रो जलस्रोत बुझाउँदैछिन् भनेर तपाईँले सुन्नुभएको छ कि छैन यो?
बुझाउँदैछिन्। सत्य हो यो? होइन, सुन्न त सुने कि उनी त्यो बुझाउँदैछिन्, त्यो कुरा गर्दै, त्यही भएर मैले अघि भारतले एक तीरले दुई शिकार गर्दैछ भने त्यही हो तपाईँले।
आज सुन्नुहोस् न, त्यो भन्ने मान्छे म एक महिना पहिले तपाईँकै च्यानलमा मैले इन्टरभ्यू दिँदाखेरि यिनीहरू जे पनि गर्छन्, किन यिनीहरू आफ्नो लागि राजनीति गरिराखेका छन्, यिनीहरू देशको लागि राजनीति गर्नेले त नातिको लागि गर्छ नि त, आफ्नो लागि गर्नेले त त्यो नातिले केही पाएन नि। त्यसकारण अस्ति के अरे बसन्तपुरमा होइन, त्यहाँ जब होली खेल्दै थिए भाइ केटाकेटी, 19 वर्ष 16 वर्ष 20 वर्षका केटाकेटी खेलेका थिए कि थिएनन् त्यहाँ, तिनीहरूले राजा किन भने त?
हो
किनभने ओलीले, प्रचण्डले र शेरबहादुरले तिनीहरूलाई एड्रेस गर्न सकेनन्। यिनीहरूलाई फ्याल्नको लागि राजा आएर गर्छन् कि गर्दैनन् थाहा छैन, तर राजा आइदियो भने यिनीहरू चाहिँ जानुपर्छ, किनभने यिनीहरूलाई नफालिकन राजा आउन सक्दैनन्। राजालाई उनीहरूले एउटा माध्यम बनाए, त्यस कारणले राजामा आएको हो नि। यिनीहरू त राजा के अरे 59 सालमा राजा भएर 62 सालमा बिदा हुँदाखेरि त यिनीहरू जन्मेकै थिएनन् नि यी भाइ बहिनी, यी 16 वर्ष।
अनि किन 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 खोज्दैछन् उनीहरूले राजा? उनीहरूले राजै देखाएको छैन।
तपाईँलाई एउटा कुरा भन्नुहोस्, तपाईँलाई जुन कफिन हुन्छ नि, के भन्छन् त्यो काठको त्यो बाकस हो कि होइन?
कफिन,
नेपालीमा के भन्छन् जसमा लास तपाईँ ल्याएर बाकस हो कि होइन?
अब लास राख्ने बाकस भनौँ न,
त्यसमा तपाईँलाई किल्ला ठोक्नुपर्छ, बन्द गर्न त किल्ला ठोक्नुपर्छ। ह्यामर नभइकन, हथौडा नभइकन किल्ला ठोकिन्छ? त यिनीहरूलाई निकाल्न जसरी त्यो हथौडा चाहिन्छ त्यस्तै यिनीहरूलाई निकाल्न राजा अहिले कोही पनि देखिएन। हेर्नु, रविलाई विश्वास गरेको थियो, उसले धोका दियो, उसबाट धोका भयो, उनीहरू त उहीँ गएर मिले। रविलाई चाहिँ यिनीहरूलाई तलाउन पठाएको थियो नि, not no के अरे no not again भनेको थियो कि थिएन?
नो not again,
फेरि अगेन एन्ड अगेन भयो कि भएन? यिनीहरूसँगै मिले। अहिले रवि कता बेपत्ता छन् थाहा छैन, हो कि होइन?
गुमनाम छन्।
भनेपछि त एकपल्ट त धोका पाइसक्यो नि, अब राजाबाट पनि धोका पाउने हो कि होइन भन्दै पनि त्यही पनि अब के अरे भाग्ते भूतका लङ्गोटे सही भनेको जस्तो हो। यो राजा अहिले राजा अगाडि आएको हुनाले राज संस्थालाई साथ दियो भने यिनीहरूलाई फ्याल्छ भन्ने हिसाबले साथ दिएको हो। त्यो चिज राजाले बुझेको छ कि छैन? राजाले दुईवटा गल्ती गरिसके। हेर्नुहोस्, अस्तिको जुन सम्बोधन थियो है, त्यो सम्बोधनमा पार्टीलाई उनले पार्टीको नामै लिएको छैन। अब अहिले 47को संविधान चाहियो भनेको कसले दिन्छ? पार्टीसँग नमिलिकन कुनै संविधानमा संशोधन हुन सक्छ? अनि अब अहिले पार्टीले चाहिँ साथ दिनु पर्यो भने मागेन साथ दिने हो, पार्टीसँग मिल्छु भन्नुपर्ने। अब हिजो गएर चाहिँ त्यहाँ युवाको लागि हामी यो के समिति अरे
आन्दोलन परिचालन समिति।
परिचालन समिति कसको लागि बनाएको? राजाको लागि बनाएको हो कि नवराजजीको लागि बनाएको हो कि पशुपति शमशेरजीको लागि बनाएको हो कि विक्रम पाण्डेजीको लागि बनाएको हो कि अब जसको लागि आफ्नो ठाउँ देखेनन् उनीहरू त त्यहाँ बस्दा पनि बसेनन्, हो कि होइन? एकजना हाम्रो विष्टजी त राखिदिँदाखेरि पनि निक्लिएर गए। जबसम्म तपाईँको टार्गेट गर्नुहुन्न, तपाईँ कसको लागि राजनीति गर्दै हुनुहुन्छ त्यो ग्रुपलाई तपाईँ टार्गेट गर्नुहुन्न भने तपाईँको हुन्छ कसरी?
अब आरजु उता बसिरहेछिन्, पर्खेर बसिरहेछिन् होइन।
आजको कुरा हो कि
अब यता राष्ट्रिय सहमतिको सरकार बनाउने भनिरहेछन्, राजावादीहरूले समिति बनाइरहेछन्। मैले भने भारतले
हो, डबल रोलको हो कि हो।
डबल रोल गर्दैछ कि कतै उनीहरूसँग यता राजा देखाएर दल तर्साउने अनि दल देखाएर राजा तर्साएर नेपालबाट त्यो फाइदा भारतले लिँदै त छैन भन्ने मेरो जिज्ञासा।
सुन्नुहोस् न, नेपाललाई अहिले भारतलाई लिँदाखेरि जुन चिज तपाईँ अहिले सुनेर आउनुभयो, कसैसँग सुन्नुहुन्छ कि इन्डियाले डबल रोल खेल्छ भनेको, त्यो इन्डिया छैन भनेको, त्यो युग छैन भनेको 21वां सदी हो। यहाँ नेपाल लिएर यहाँ फेरि कन्फ्लिक्ट चाइनाले मान्छ?
त्यसो भए गाँठो कहाँनिर छ त?
गाँठो कहाँनिर छ भने यो नेतृत्वमा छ। अहिले चाइना जतिसुकै हामीले रोके पनि पानी त चाइना बग्दैन होला नि, चाइना पानी चाहिँ इन्डियै बगेर जान्छ नि, ओह्रालै जान्छ होला नि त। हाम्रो के अरे बिजनेस गर्नु पर्यो, हामीलाई सहयोग लिनु पर्यो भनेदेखि त इन्डिया नै हो नि त। चाइनाले सक्दो रहन्छ, इन्डियाको नाकाबन्दीमा पनि चाइनाले हाम्रो आवश्यकता त पुरा गर्दो रहन्छ। यिनीहरू जुन नेताहरूले तपाईँको दिमागमा यो लगाउँछ कि इन्डिया डबल खेल खेलेको थियो, त्यो इन्डिया छैन नि अहिले। तपाईँले देख्नु भएको छ, बुझ्नु भएको छ कि छैन? यो अस्तिको 25 गतेपछि त्यो योगीको चाहिँ प्ले कार्ड लिएर जब इन्डियामा चाहिँ, इन्डियामा मात्रै के दुनियाँभरको मिडियामा चाहिँ यसको चाहिँ कभरेज भयो नि त। के कभरेज भएको छ थाहा छ?
नेपालका सनातनीहरूले दुनियाँको सनातनीहरूसँग चाहिँ सहयोग माग्यो भने त्यसरी उनीहरूले यसलाई प्रोजेक्ट गरिराखेको छ। त्यसमा चाहिँ सोनिया गान्धीलाई चाहिँ उसले चाहिँ टार्गेट गरेको छ, हामी कहाँमा क्रिस्चियनिटी बढाइदियो भनेर। हामी कहाँमा हिन्दू मुस्लिम त छैन इन्डिया जस्तो। हामी कहाँमा के छ भनेदेखि एउटा पार्टीले यो 12 बुँदेले एउटा राष्ट्रिय इभेन्ट बनाएर चाहिँ होली वाइन खाइदियो, उसैका एनजिओहरूले चाहिँ फैलाइदियो। अहिले त 5000 चाहिँ चर्च बनिसक्यो अरे भन्छन्, लाखौँ चाहिँ के अरे क्रिस्चियन भइसक्यो भन्छन्। उनीहरूले दिनुपर्ने सहुलियत त बन्द गरिदियो नि त। कसको कारणले बन्द गर्यो? इन्डियाको कारणले। किनभने यहाँ क्रिस्चियनिटी बढेपछि त उनीहरू त धर्म भनेको चिज यस्तो हुन्छ क्या, त्यसले एकजुट पनि गर्छ र त्यसले नोक्सान पनि गर्छ। त्यसले के गर्थ्यो भने नेपाललाई नोक्सान गर्थ्यो। उसले अहिले भनौँ न मणिपुरमै बेग्लै एउटा क्रिस्चियन राज्य बनाउने अमेरिकाले भनेर कत्रो हो हल्ला थियो। अहिले ट्रम्पको भएपछि त्यो त सिद्धियो नि, हो कि। त अहिले इन्डियामा के भइराखेको छ? अहिले तुलसी हेवार्डको कुरा हो, मैले तपाईँको इन्टरभ्यूको कुरा गरेँ। तुलसी हेवार्डकोसँग कुरा के भएको छ भनेदेखि यहाँ के निर्णयमा भएको छ, आज फर्किन्छ, के भएको छ भने एन्टी इन्डियन एक्टिभिटीलाई अमेरिकाले साथ नदिने, त्यसलाई बन्द गर्ने एक है। अर्को टेररिस्ट एक्टिभिटीलाई मिलेर हामीले सिद्ध्याउने भनेपछि मणिपुरको एन्टी इन्डियन त्यो एक्टिभिटी मुभमेन्ट हो, खालिस्तान एन्टी इन्डियन मुभमेन्ट हो, हो कि होइन?
मुभमेन्ट
त्यो बन्द हुने भयो है। अर्को के अरे टेररिस्ट एक्टिभिटिज राखेको छ नक्सलाइट्सहरू, त्यसमा अमेरिकनले सपोर्ट नगर्ने हो, डिप स्टेटले नगर्ने हो, युरोपियनले नगर्ने हो। हेर्नु ती भागेर आउँछन् कहाँ? त्यहाँबाट भाग्नु पर्यो भने खेद्दाखेरि भागेर आउँछ, नेपाल आउँछ भनेर मैले कति भनिसकेँ। त्यो त्यसको चाहिँ त्यसलाई चाहिँ कसरी नेपालमा चाहिँ पस्न दिएर चाहिँ पस्नबाट रोकेर चाहिँ यहाँ चाहिँ बेस बनाउन जस्तो हमासले चाहिँ गाजामा बनाएको थियो, त्यस्तो नहुनको लागि के नीति गर्ने भन्ने कुरा त्यहाँ पक्कै निर्णय भएको छ। हेर्नुहोस् अघि यो निर्णय भोलि गएर उसले ट्रम्पलाई बुझाउँछिन्, उनले अरू कसैलाई रिपोर्ट गर्नुभयो, ऊ सिधै ट्रम्पलाई मात्रै रिपोर्ट गर्छिन्, त्यहाँका अरू मन्त्री भाइस प्रेसिडेन्ट कसैलाई उनले गर्नु पर्दैन, ऊ सिधै ट्रम्पसँग हो। त्यसपछि तुरन्तै भाइस प्रेसिडेन्ट आउँदैछ यहाँ त। आज त त्यहाँ बस्नुको कारण त्यो के एग्रिमेन्ट हुने हो, भाइस प्रेसिडेन्ट भान्स आउँदाखेरि त्यसको ड्राफ्ट बनाउनुमा या त्यसैमा डिस्कसन होला अजित डोभाल र हेगार्डको है, त्यही भएर आउँछ, त्यसमा पास हुन्छ। अब अस्ति हेर्नुहोस् 6वटा के अरे भूतपूर्व इन्डियन सिएनसी आए कि आएनन्, त्यतिखेर मैले भनेको होइन, अबको स्टेज यो हो, यहाँ कसरी शान्ति हुने, यहाँ कसरी टेररिस्ट एक्टिभिटिजलाई चाहिँ कन्ट्रोल गर्ने, यहाँ पोलिटिकल उथल पुथल भयो भनेर भने यी तिनजनालाई समर्थन गर्ने कि नगर्ने,
3 जना भने
शेरबहादुर, प्रचण्ड, ओली,
इन्डियाले।
इन्डियाले त्यो चिज भनेको छ। त्यसको रियाक्सन हेर्नुहोस्।
तर इन्डियामा दुई मत छ नेपालको अहिलेको परिवर्तन अथवा अहिले जहाँनिर गोरु रोकेर हलो रोकेर गोरु पड्काउने काम भइरहेछ नि त, अहिले त त्यही हो नि त, रिजल्ट केही आएको छैन। राजावादीहरू पनि अगाडि बढेका छन्, गणतन्त्रवादीहरू पनि अगाडि बढेका छन्, निष्कर्ष छैन। इन्डिया चाहिँ विभाजित छ भन्छन् क्या, योगी र मोदी
सुन्नुहोस्, कसले भन्यो, कसले भन्यो, कसले भन्यो?
सुनिन्छ। हुन त अब यहाँ गरेका यी एजम्सनहरू, यी विश्लेषणहरू दृष्टिविहीनले हात्ती छामे जस्तो पनि लाग्छ।
होइन होइन, तपाईँ एउटा कुरा भन्नुहोस् न, म ज्योतिषी होइन, म एउटा पजल जो छ यो पजल हो नि त, विदेश नीति हो कि होइन, राजनीति एउटा पजल हो। त्यसलाई तपाईँले राम्रोसँग बुझ्न सक्नु भएन भने तपाईँ अगाडि फेल खानुहुन्छ, तपाईँ सफल हुन सक्नुहुन्न नि राजनीतिमा। त आजभन्दा 2 वर्ष
तर तपाईँले मलाई भनिदिनुहोस् त एउटा कुरा, इन्डिया अथवा चाइना हाम्रा छिमेकी हुन्, उनीहरूको सदाशयता अथवा उनीहरूको इन्टरफेयर हस्तक्षेप अथवा उनीहरूको त्यहाँनिर कतै न कतै उपस्थिति बिना नेपालको परिवर्तन सम्भव छ कि छैन? छ कि छैन? मैले भनिरहेको छु, छ कि छैन? र त्यसमाथि अहिले जुन परिवर्तन हुन खोजेको छ, तपाईँले देख्नु भएको छ देउबा ओली प्रचण्ड यो नेतृत्व फ्याँक्ने भनिरहनु भएको छ। अर्को पक्ष भनिरहेको छ कि त्यो नेतृत्व फ्याँकेर मात्रै पुग्दैन, त्यहाँ राज संस्था स्थापित गर्ने पनि छ। तपाईँले पनि एउटा कुनै न कुनै तहको मियोको रूपमा राज संस्था हुनुपर्छ भनेर यसअघि पनि भन्नुभएको छ। मलाई भनिदिनुहोस् कि नेपालको जनता सडकमा उत्रेर मात्रै परिवर्तन हुने हो कि छिमेकीहरूको सदाशयता, हस्तक्षेप अथवा उपस्थिति त्यसरी हुने हो कि हो खास?
होइन, पहिले यो बुझ्नुहोस् न, अघि इन्डिया र चाइनाको अन्डरस्ट्यान्डिङ भइसक्यो, त्यो तपाईँले गएर खोज्नुहोस्। अघि तपाईँ इन्टरभ्यू 3.5 घन्टाको छ, त्यो भएर इन्ट्रेस्टिङ छ, वर्ल्ड पोलिटिक्सकै कुरा छ त्यसमा, त्यसले वर्ल्ड कतातिर गइरहेको छ। मैले सिर्फ चाइना र अमेरिकाको सर्टमा, अमेरिकाको चाइनाको अलिकता विस्तृत रूपमा मैले गरिदिएँ। अघि उनीहरूलाई यो जुन अहिलेको नेतृत्व छ, चाइना र इन्डियाको शान्तिमा कसैले खलल बाधक छ भने यो नेतृत्व छ भन्ने कुरा अरू हामी नेपालीसँग उनीहरूको डर छैन। हेर्नुहोस्, उनीहरूलाई नेपालीबाट चाहिँ सुरक्षा थ्रेट छैन। चाइना र इन्डियालाई कसैसँग थ्रेट छ भने यी तिनवटा काम नलाग्ने नेताहरूकोबाट, जो चाहिँ आफ्नो लागि जे पनि गर्न सक्छ। हेर्नुहोस् त, हिजो एउटा कता कविता सुनाउँदै हुनुहुन्थ्यो हाम्रो प्राइम मिनिस्टरले, भाइ माराको खोजी भइराखेको छ, मूर्ति चोरको खोजी भइराखेको छ।
यो फेरि कस्तो भने प्रचण्डले भन्यो भन्दा 2-3 दिन पछाडि आएको छ, दुईटाको आशय मिलिरहेछ।
होइन, यो त यिनीहरू मिल्दैछन् त, म भन्दैछु नि तपाईँलाई त, तपाईँकै इन्टरभ्यूमा मैले पनि दोहोऱ्याउन नखोजेको। अगर भाइ मारा खोजेको छ भने खोज्ने काम त उसको हो नि, ओलीजीको। कविता सुनाउनुको बदलामा खोज्नु नि, लगेर थुन्नु नि। अस्ति रवि लामिछानेलाई त छुने त, के छुने? रवि लामिछानेलाई छुन्न सक्नेले राजालाई छुनेर चाहिँ अनुसन्धान गर्न कसले रोकेको छ? ताकत छ? यिनीहरूलाई न जनताले समर्थन गरेको छ, न यी के अरे हाम्रा पडोसी नेताहरूले गरेको छ, न वर्ल्ड पावरले गरेको छ। म त्यही चिज त भन्दैछु। अब तपाईँले भन्नुहुन्छ दुईतिर तिर हाल्छ, तिनतिर, अब तिर एउटै मात्रै हो। तपाईँ फेरि इन्टरभ्यू लिन जानुहुन्छ होला यी बुद्धिजीवीहरूसँग, पोलिटिसियनसँग, के भन्नुहोस् सोध्नुहोस् भन्नुहुन्छ भनेदेखि नेपालमा स्थिरता भयो भने मात्रै इन्डिया र चाइनाको सेक्युरिटी थ्रेट छैन। त्यो इन्डिया र चाइनाले भनिदिइसक्यो भने ट्रम्पले त्यही चिज भनेको त हो नि, यो करप्ट कन्ट्री भयो, यहाँ फ्रड भयो, त्यस कारणले हाम्रो पैसा बन्द गरिदिएको हो भनेर भनिदियो कि भन्दैन ट्रम्पले? अब ट्रम्प अहिलेको पोलिटिसियन हो कि रिटायर भएका पोलिटिसियन चाहिँ अहिलेका पोलिटिसियन हुन् त? अहिले वर्ल्डलाई त डिक्टेट गर्ने त ट्रम्प हो नि त। त्यस कारणले यहाँ के चाइनाले मोदीलाई खेलाएर, ओलीलाई खेलाएर, इन्डियाले शेरबहादुरलाई खेलाएर यहाँ शान्ति हुन्छ? हामी त बोर्डर हो भन्दैछु नि त म।
भनेपछि त्यो कार्ड अब फेल भइसक्यो होइन। कुनै समय थियो प्रो इन्डियन र प्रो चाइनिज कार्ड खेल्ने, जस्तो पञ्चायतकालमै थियो नि, राजाहरूले पनि प्रयोग गरे नि।
हो थियो नि,
भारत रिसायो भनेपछि सूर्यबहादुरलाई प्रधानमन्त्री बनाइदिने, चीन रिसायो भने कीर्तिनिधि विष्टलाई बनाइदिने, त्यो चल्या पनि थियो।
हो हो नि, हो नि, त्यो अब छैन भने
हो, तपाईँले जसलाई इङ्गित गर्दै हुनुहुन्छ उहाँसँगको भेटमा उहाँले निष्कर्षमा भनेको कुरै यही हो, त्यो कार्ड फेल खाइसक्यो, अब लद्दाखमा लडाइँ हुँदैन, अब अर्को लडाइँ हुने ठाउँ कहाँ अरे लद्दाख र डोकलाम अरुणाञ्चल, अब त्यहाँ लडाइँ हुँदैन, अब उनीहरू लड्दै लड्दैनन्, ब्रिक्समा एक ठाउँमा छन्।
हो हुँदैन। डोकलाम अरुणाचल हुँदैन,
अब नेपालमा चीनको आँखाले हेर्ने र भारतको आँखाले हेर्ने अथवा चीनको कार्ड खेल्ने र भारतको कार्ड खेल्ने जमाना गयो, विश्व राजनीति बदल्यो।
गयो। हो
अब त्यसकारण उनीहरूको चासो अनुसार काम हुन्छ भनेर उहाँले यही निष्कर्ष भन्नुभएको छ।
हो। त्यो विश्व राजनीति बदलिसकेपछि त्यस अनुसारको हाम्रो पनि राजनीति हुनु पर्यो कि परेन? हामी फेरि हामी त बोर्डर भएको हुनाले म यो भन्दैछु, मालदिप्स भएको भए म भन्ने थिइनँ। म
भनेपछि चीन र भारतले नेपालबाट असुरक्षा महसुस गरेका हुन् अहिलेको स्थितिमा। आज तपाईँ
नेपालबाट होइन, यो नेतृत्वबाट, यो व्यवस्थाबाट चाहिँ उनीहरूले असुरक्षित भएको छ र चाहिँ यो व्यवस्था जाँदैछ त। अहिले म तपाईँलाई दुर्गाले भने नि, यो तिनवटा चिज चाहिँ फरेन एफेयर्स, डिफेन्स र नेचुरल रिसोर्सेस, यो तिनवटा जिम्मा लाए पनि इन्डियाले लिँदैन भने,
अब त्यो कार्ड खेलेर काम छैन।
होइन, त्यो दियो पनि लिँदैन भने, त्यो सुन्नुहोस् न, किन लिँदैन भन्नुहुन्छ भने त्यसपछि त इन्डियन फोर्सले गएर हाम्रो नर्दर्न एरियामा चाइनासँग गएर बस्नुपर्छ।
अब त्यसो भए एकछिन सुन्नु न, यति भइसकेपछि तपाईँले भनेको कुरा एकदमै सत्य र सही जस्तो लागिरहेछ मलाई कि यो व्यवस्था र नेतृत्वबाट चीन र भारतले असुरक्षा महसुस गरे, उनीहरूले चाहेर र नचाहेर अब राज संस्थामा राजा ज्ञानेन्द्र भनिरहेको छैन, त्यो राज संस्था भएपछि उहाँ अटोमेटिक हुनुहुन्छ। अब राज संस्थाको ढोका अटोमेटिक खुल्या हो ल भन्नुहोस्।
हेर्नु,
अब नत्र विकल्प को त? नेतृत्व र व्यवस्थाबाटै उनीहरूले असुरक्षा महसुस गरिसकेपछि यहाँ राजा ल्याएर गद्दीमा राख्छु, नारायण हिटी राजा आइसके भन्न जरुरी नै भएन के, त्यो त स्वयंसिद्ध तथ्य,
त्यो होइन, सुन्नुहोस् न, अब सडक तताएर अघि भगाउने राजनीति पनि सिद्धियो, सिद्धियो।
त्यो पनि सिद्धियो।
हेर्नुहोस्, अब के छ भन्नुहुन्छ भने यो व्यवस्था भगाउने होइन। जस्तो बङ्गलादेशको कुरा, हिजो त्यहाँ कसले भाषण गर्दै थियो त्यो नवराज सुवेदीकै उसमा, यो नवराजले नै भनेको कि बङ्गलादेश हुन खोजेको हो। नवराजीले कसलाई थ्रेटन गरेको?
अब यहाँ पनि फेरि मैले अघि जोसँग भेटघाट भयो अथवा राजनीतिका शिखर पुरुषका व्यक्तित्वका छोरा होइन, उहाँले भनेको कुरा फेरि आयो, उहाँले पनि यही भन्नुभयो, अब बङ्गलादेशको फेज पनि हुँदैन, श्रीलङ्काको फेज पनि हुँदैन।
इन्डियालाई हो?
बङ्गलादेशमा जसरी चाहिने घटना घट्यो त्यो भारतले कुरा त्यहाँको चाहिने खुफिया एजेन्सीले पनि बुझ्न सकेन र त्यो घटना भयो, तर नेपालमा त्यो अब त्यो पनि हुँदैन भन्नुभयो उहाँले।
हो। किन भन्नुहुन्छ भने कुरा त मिल्दो रहेछ नि त अघि।
मिल्यो, सबै मिल्यो।
किन भन्नुहोस् न, अहिले सनातनी राष्ट्र, हिन्दू राष्ट्र यही सरकारले तिनजना त जान खोज्दैछन् नि त, अहिले दिन खोज्दैछन् नि त। तिनजना भनेको प्रचण्ड, ओली, तिनजना भनेपछि शेरबहादुर, यो सम्झिनुहोस्, मैले तिन नाम लिन नलाउनु होला। यी तिनजना मिलेर राष्ट्रिय सरकार बनाउन खोज्दैछन्। म राष्ट्रिय सरकार बनाउनु भनेर भन्दैछु नि त, म बनाउन खोजेर के को लागि भनेपछि तपाईँलाई यहाँ हिन्दू राष्ट्र कायम गर्नको लागि संविधान संशोधन गर्नु पर्यो कि परेन? संविधान संशोधन गर्नु पर्यो कि परेन? अघि त्यसलाई 2/3 चाहियो कि चाहिएन? अस्ति एउटा अध्यादेश पास गर्नको लागि अप्पर हाउसमा यिनीहरूको बहुमत पुगेन, बहुमत पुगेन, हो कि होइन?
12 बजे हो अध्यादेश त हरायो, अध्यादेश अब सक्यो
त्यही त सुन्नु, त्यही मुद्दा लागेर त तपाईँ कुरा गर्दै हुनुहुन्छ त मसँग अघि। अनि अब त्यो यिनीहरूको त्यो नचलेपछि त अब 2/3 हुने भयो। यिनीहरू आफू हेक जानबाट बाँच्नको लागि, जेल जानबाट बाँच्नको लागि, यिनीहरूले खाएको सम्पत्ति बचाउनको लागि, कमाएको भन्दिनँ, खाएको सम्पत्ति सबै बाहिर छ। त्यो त प्रेम राईले नै भनिदिइसकेको छ
हो। पञ्चखत नलागुस् भनेर हिजो राणाहरू राणा शासन ढल्दाखेरि भारतमा गएर राणाहरूले हामीले जति अपराध गर्यौँ 104 वर्ष हामीलाई केही पनि नहोस् भनेर सम्झौता गरेर उनीहरू जोगिएका थिए रे।
सन् 50 को, त्यो मैले भनेको हो नि
सन् 50 को पञ्चखत नलागुस् है, यो भाषा भन्ने मैले।
हो,
अब यिनीहरूले पनि पञ्चखत नलागुस् भनेर त्यो सेप बाटो खोजिरहेछन् भन्छन् हो।
त्यो त मैले सुरुमै भनेको हो नि त। यो तिनवटा चिज दिन पनि यिनीहरूले बेर लाउँदैनन् है, आरजुले त्यही बोकेर गएको हुनुपर्छ भन्दाखेरि हिजो दुर्गा भाइले भन्यो कि भनेन यो चिज?
त्यसो भए अब हुन्छ के त भन्नुहोस् त,
सुन्नुहोस् न, समस्या के परेको छ भने समस्या नै यी तिनवटा मान्छे हुन् क्या, व्यक्ति हुन्। व्यवस्था त व्यक्ति चेन्ज भएपछि व्यवस्थालाई चेन्ज आउनु या यसलाई चाहिँ परिमार्जन गर्नलाई केही समस्या छैन। समस्या नै यी तिनवटा व्यक्ति हुन्। हेर्नुहोस्, यिनीहरूकै थ्रुबाट अहिले हिन्दू राष्ट्र आयो भनेर भने व्यवस्था त चेन्ज, अवस्था त चेन्ज भएन, व्यवस्था चेन्ज भएन, यिनीहरू लुट्न पाउने भए अझै। त्यो चिज खोजेको होइन नि जनताले। बरु हिन्दू राष्ट्र चाहिँदैन, यिनीहरूलाई चाहिँ फ्यालिदेऊ, हाम्रो खाएको पैसा चाहिँ वसुल गरिदेऊ र हाम्रो चाहिँ लुटेका पैसा देऊ भन्न खोजेको हो नि जनताले त। हिन्दू राष्ट्र चाहिँ एउटा आधार मात्रै हो। हेर्नु, जस्तो राज संस्थाको कुरा आयो अघि, त्यस कारणले यो छ। हेर्नुहोस्, छैन, सुन्नुहोस् न, किन छैन भन्नुहुन्छ भने हाम्रै जनताले मान्दैनन्।
भने त्यो ओखतीले छुनेवाला छैन। अब के त, अब कहाँ जान्छ त चिज?
जनतालाई यो तीनजनाको, इभन माधव नेपालको उनको त कुरै छोडिदिउँ होइन, इभन रवि लामिछानेको अनुहार हेर्न हाम्रो नेपाली जनता चाहँदैन। अहिलेको 16 वर्षको ठिटोले चाहँदैन, 17 वर्षको ठिटीले चाहँदैन। अस्ति तपाईँले देख्नु भएन के अरे बसन्तपुरमा,
हो,
त्यहाँ होलीमा, अहिले जहाँ पनि कुनै फङ्सन हुन्छ, के अरे सार्वजनिक ग्यादरिङ हुन्छ, त्यहाँ एउटै नारा छ, ओली छोड भनेको हो। शेरबहादुर ढुक्क परेको होलान् कि ओलीलाई पो खेदेको हो, प्रचण्ड ढुक्क पर्लान् कि मलाई के अरे ओलीलाई खेदेको छ, मलाई त नेता मानिहाल्छन् भनेर ऊ कराइराखेका छन् नि। अबको अहिले शेरबहादुर हिजो मात्रै कता भन्दै थिए, अब हामी एक हुनुपर्छ, बलियो हुनुपर्छ, बहुमतको सरकार लिएर आउनुपर्छ भनेर उनले त्यो गलत त्यसको अर्थ लगाइरहेछ। प्रचण्ड हामी एक्लै लड्छौँ, बहुमत ल्याउँछौँ भने त्यो ओली भनेको चिज यी तीन भाइ हुन्। तीन भाइ ननिस्किकन तपाईँको क्यान्सर भइसकेपछि एउटा गाँठो मात्रै काटेर त्यसको जरा चाहिँ त्यहाँ छोडिदिनु भयो भने त त्यो त 2 दिनमा मर्छ मान्छे फैलिएर, हो कि होइन? यो त यी तिनवटा त क्यान्सर हो नि त। तपाईँ ओलीलाई मात्रै काट्नु हो भने यी दुइटाले फैलाइदिन्छ, झन् झन् नेपाल सिद्धिन्छ।
यिनीहरू बिचमा फेरि कुरा भइरहेछ, प्रचण्ड र देउबा बिच फेरि कुरा भइरहेछ, ओली तर्किँदैछन् भन्ने नि आउँछ, एउटालाई लडाउँदा खोज्दैछन्। अब समाधान यिनीहरूले राष्ट्रिय सहमतिको बनाएर संसदभित्रका सबै दल एक ठाउँमा उभिए पनि थेक्न सक्ने अवस्था छ त अब?
छैन, छैन,
भनेपछि प्रचण्ड र ओली एक ठाउँ अथवा प्रचण्ड र देउबा एक ठाउँ अथवा देउबा र ओली एक ठाउँ भएर पनि यो थेक्न सक्दैनन्।
सक्दैन।
अब के हो त यसको निकास? पानी त फोहोर जम्यो त पोखरीमा, यसले त दुर्गन्ध फैलाउन थालिसक्यो।
सुन्नु, म त्यही चिज मैले के भन्दैछु भनेदेखि जति राजावादी छन्, जति चेन्ज खोज्ने मान्छे छन्, इन्डिया र चाइनाबाट अमेरिकाबाट यो तिनवटा त यिनीहरू करप्ट हुन्, यिनीहरू फ्रड हुन् भनेर त अमेरिकाले भनिदिइसक्यो। त्यसलाई चाइना र इन्डियाले इन्डोर्स गरिसक्यो हिजो। हेर्नुहोस् अघि। अब यहाँ यो तिनजनालाई आर्जोजीले जतिसुकै यो नेपालै म बुझाइदिन्छौँ, हामी 2/3 सरकार छ, हामी बरु इन्डियन स्टेट भएर सिक्किम भएर बस्न तयार छ भने पनि यो भालुको कनपट हो, यो बोक यो छुँदै छुँदैन इन्डियाले, किनभने त्यो छुयो र त्यतापट्टि गयो भने चाइनासँग उसको डाइरेक्ट कन्फ्रन्टेसन हुन्छ र अमेरिकाले पनि त्यो चिज मान्दैन। अब यिनीहरूलाई हटाउने सबैभन्दा सजिलो तरिका के छ भनेदेखि पार्टीभित्रैबाट नेतृत्व परिवर्तन। एक हेर्नु, एमालेमा अलिक गाह्रो छ, त्यस कारणले मैले के भनेको थियो भनेदेखि अगर तपाईँलाई मैले त्यतिखेर भनेको थिएँ कि सर्वोच्चमा कुनै मुद्दा हालेर उसलाई फ्यालिसकेपछि शेरबहादुर अटोमेटिकली फ्यालिन्छन्।
ओलीलाई फालेर
यो तिनवटा त गाँसिएका छन्, साइमिज हो भनेर त मैले भनिदिइहालेँ नि। शेरबहादुरको नेतृत्व चेन्ज हुन्छ, शेरबहादुरको नेतृत्व चेन्ज हुने बित्तिकै प्रचण्डले चाहिँ हेक जाने डरले पनि छुलछुल भएर गर्छन्। अस्ति फिलिपिन्सको पूर्व राष्ट्रपतिलाई त फिलिपिन्सबाटै लगेको हो नि, फिलिपिन्सकै पुलिसले समातेको हो, अमेरिकन पुलिस आएको होइन, इन्टरपोलका मान्छे आए, फिलिपिन्सकोले नै समाते। अहिलेसम्म अमेरिका युरोप गयो भने समातिन्छ, अस्ट्रेलिया गयो भने समातिन्छ भन्ने जुन डर थियो र नेपालमा बसुन्जेलसम्म म सेफ छु भन्ने जुन प्रचण्डले सोचिराखेको थियो त्यो त भएन। अब त यी नेपालकै पुलिस लगाएर भए पनि इन्टरनेसनल कोर्टले लिएर जाने रहेछ भन्ने कुरा त प्रमाणित भयो नि त। यी तिनवटा आफै सिद्धिन्छन्। अहिले म पनि अहिले तपाईँको कुरामा किन म फेरि दोहोऱ्याएँ मैले भने, तपाईँले अहिले कङ्ग्रेसले ऊ झिक्दाखेरि, समर्थन झिक्दाखेरि 30 दिनको टाइम पाउँछ, बरु 7 दिन लगाएर 10 दिन लगाएर यो मुद्दा टुङ्गाइदिएपछि त उसले त एक दिन पनि पाएन नि। शेरबहादुरजीलाई 24 घन्टामा भनेर चाहिँ परमादेश आयो कि आएन?
24 घन्टामा,
त्यस कारणले यो सबैभन्दा सजिलो छ।
तर त्यो पनि त समाधान होइन नि फेरि।
सुन्नुहोस् न, समाधान के हो त्यसपछि म भन्छु। त्यसपछिको समाधान के हो भन्छ भने कङ्ग्रेसको नेतृत्व चेन्ज हुन्छ। अब नयाँ एकजनाको लिडरसिपमा एउटा सर्वदलीय सरकार बन्छ। अब राष्ट्रिय सरकार पनि नभनौँ, सर्वदलीय सरकार। किनभनेदेखि कुनै पनि देश, अघि मैले भने नि, एउटा रुलिङ फोर्स हुन्छ, एउटा सामाजिक फोर्स हुन्छ, होइन? त्यो दुईटा मिलिसकेपछि अनि त्यो चाहिँ ताली बज्छ क्या, अनि त्यसले चाहिँ अगाडि बढ्छ, बढाउँछ देशलाई।
तर त्यो त हुने भयो, तर यी युवालाई कसरी सम्बोधन गर्ने, राज संस्थाको पक्षमा उभिएका जनतालाई कसरी सम्बोधन गर्ने?
राज्य पक्ष, सुन्नुहोस्, यो तपाईँहरूको भ्रम हो भने राजाको पक्षमा के अरे जनता ओर्लिएको होइन। राजालाई अगाडि सारेर जसरी रवि लामिछानेलाई भोट दिएर 21वटा सिट दिएर यिनीहरूलाई तल आउन पठाएको हो। उसले उसबाट धोका पाइसकेपछि राजालाई युज गरेर यिनीहरूलाई फ्याल्न खोजेको हो। त्यस बेलामा राजालाई अहिले तपाईँ एकखाले चाहिँ पूर्ण अधिकार सम्पन्न राजा भन्छन्, एकखाले भन्छन् कि भन्दैनन्। हिजोको जुन त्यो ड्रामा भयो त्यहाँ, त्यसले के देखाउँदैछ भनेर भने तिनीहरूमध्येबाटै प्राइम मिनिस्टर आउँछ, तिनीहरूमध्येबाट सरकार बन्छ, राजा ल्याएर राखिदियो भने त्यो गर्छ कसले? त्यो गर्छ कसले?
जनताले।
होइन होइन, आखिर गर्छ त जनताले भनेपछि त जनता आउनु पऱ्यो नि त सडकमा त, पऱ्यो कि परेन? जनताले के खोजेको छ? के पशुपति शमशेरलाई प्राइम मिनिस्टर खोजेको छ, दुर्गा प्रसाईलाई प्राइम मिनिस्टर खोजेको छ, या नवराज सुवेदीलाई प्राइम मिनिस्टर खोजेको छ? उनीहरूले त अबको 21st सेन्चुरीमा नेपाली भएर बाँच्न खोजेको छ। त्यसको तगारो यो ओल्ड जेनेरेसन हो। हामी जस्ता मान्छे चाहिँ, हामी चाहिँ एक्टिभ पोलिटिक्समा लागेर हामी देश हाँक्छौँ भन्नु हामी जस्तो मूर्ख मान्छे कोही पनि होइन। हामीले त बाटो देखाउने मात्रै
भनेपछि नेतृत्व फालिन्छ र नयाँ नेतृत्व आएर अब यसलाई समाधान गर्ने तर्फ जान्छ। त्यति बेला मियोको रूपमा स्थायी रूपमा राज संस्था फर्किन सक्छ
जान्छ। त्यसमा कस्तो हुन्छ भने, जस्तो तपाईँ गाई किन्न जानुभयो भने, दुध दिने गाई किन्नु हो भने थारो गाई त किन्नुहुन्न, बाछो त फ्रीमा आउँछ कि बाछोको बेग्लै बेग्लै पैसा दिनुहुन्छ। सनातनी राष्ट्र भइसकेपछि त्यसको head of the state, constitutional head of the state शक्ति नभएको, जुन दुईटा भने नि मैले पाटो, समाज, आस्था अनि कल्चर, त्यो त्यसको जिम्मा हो, त्यो राज संस्थाको जिम्मा हो, जुन 47 सालको संविधानमा थियो।
भने त्यसरी अगाडि बढ्छ।
त्यसरी अगाडि बढ्यो।
अब मैले त यहाँ यो तपाईँले भनेको जस्तो सहज ढङ्गले जाने देख्दैन, मुठभेड जस्तो देखिन्छ। गणतन्त्रवादीहरू पनि सडकमा आउन खोजिरहेछन्। 15 गते त मुठभेड छ। संसदभित्रका दृश्यहरू देख्दाखेरि पनि उदेक लाग्दो छ। अनि नेतृत्व मात्रै परिवर्तन भएर कहाँबाट होला, संसद त यस्तो छ। ज्ञानेन्द्र शाहीले उठाएको कुरा सुन्नु भएन? कति मुख्यमन्त्री बने, कति मन्त्री बने, कति राष्ट्रपति बने, जनताका छोराछोरी खाडी राष्ट्रमा बेल्चा हान्दैछन्, तिमीहरूका छोराछोरी युरोप अमेरिका छन्, के पायो जनताले आजसम्म? कति राष्ट्रपति भयो, कति प्रधानमन्त्री भयो, लुट्नका लागि भयो। ज्ञानेन्द्र शाही यो भन्दैछन्, रघुजी पन्त इतिहास पढाउँछु भन्दैछन्, श्याम घिमिरे काङ्ग्रेसका सचेतक, प्रमुख सचेतक चाहिँ यौन व्यवसायलाई खुला रूपमा ल्याउनुपर्छ भनेर यति आलोचित भएको छन्। तिम्रो घरबाट, तिम्रो छोराछोरीबाट, तिम्रो श्रीमतीबाट सुरु गर भनेर आइसक्यो कुरा। यस्तो दृश्य छ संसदभित्र, अनि तपाईँले नेतृत्व परिवर्तन गरेर हुन्छ?
बिचरा श्याम घिमिरे, अब मेरो पनि नाम श्यामै हो अघि, त्यस कारणले घिमिरेजी भनौँ। घिमिरेजीलाई मलाई आश्चर्य लाग्छ, जुन चिज उहाँको पार्टीभित्र फ्री छ त्यो चिज समाजमा किन फ्री गराउनु पर्यो?
उहाँको पार्टीमा फ्री हो
ल, अस्ति महाअधिवेशन जुन भयो एमालेको चितवनमा, त्यहाँ सबैभन्दा बेसी बिकेको चिज के भनेर एउटा रिपोर्ट आएको थियो, कन्डम र गर्भनिरोधक पिल। अगर त्यो फ्री नभएको किन चाहियो त्यहाँ? सबैले लोग्नेले सक्ने
होइन, उहाँ त काङ्ग्रेसको पर्नुभयो नि त, त्यो त एमालेको भयो।
होइन त। कङ्ग्रेस कुन चाहिँ गतिलो हो त? तपाईँ एउटा कुरा भन्नुहोस्, राजाले खेलाएर बिपी कहाँ पठायो, बिपीले खेलाएर के अरे तुलसी गिरी कहाँ पठायो, तुलसी होइन तुलसी गिरीबाट भतिजो कहाँ गयो, कहाँ गयो, कहाँ गयो हेर्नुहोस् अघि, यो कहाँ छैन त।
विश्वबन्धु कहाँ पठायो?
उसले जुन चिज आफ्नो पार्टीमा फ्री थियो त्यो चिज समाजमा किन लगाउनु पर्यो? किन हामी कहाँमा फ्री छ त्यस कारणले समाजमा पनि हुनु पर्यो, हामी डेमोक्रेट्स हो त्यस कारणले हामी कहाँमा फ्री छ गर्नु, यो जस्तो हाँस उठ्दो कुरा, यो चिज त चुप लाएर भनेको भएदेखि मलाई यो कमेन्ट गर्नु पर्थ्यो त।
अब मैले भन्न खोजेँ, यहीँबाट बिट मार्दैछु कि म, तपाईँले नेतृत्व परिवर्तनले समाधान हुन्छ भन्नुहुन्छ, यस्ता छन् पार्टी, यस्ता छन् सांसद, यस्ता छन् प्रमुख सचेतक, अनि शेरबहादुर ओली र प्रचण्ड फालेर पुग्छ त? अनि समूल नष्ट नगरेर हुँदैन नि त यो त।
सुन्नुहोस् न, हाम्रो जनता जो बाँकी छन् नेपालभित्र 1 करोड त हातखुट्टा चल्ने त बाहिर छन्, हामी जस्ता बुढा मात्रै बाँकी छौँ या कसैमाथि आश्रित भएर लुट्न पाउने मात्रै बाँकी छौँ यहाँ, हो कि होइन? कि केटा कि स्टुडेन्ट छन् कि हामी बुढाहरू छौँ, या बिचकाले चाहिँ जसले चाहिँ यहाँ लुटिराखेका छन् त्यस्तै छन्। हात खुट्टा र देश बनाउने मान्छे त बाहिर छन्, बिचरा तिनीहरूले खुन पसिना गरेर पैसा पठाएर हामीहरूलाई पालिराखेका छन् र यी तिनवटा नेतालाई मोज गर्न दिइराखेको छ।
तर अब अन्तिम अवस्था आइसक्यो होइन त,
हाम्रो त्यो अन्तिम अवस्था आएको छ। हेर्नुहोस् अब के हुन्छ, कसरी चाहिँ हुन्छ।
ठ्याक्क अन्तिममा संक्षिप्तमा भनिदिनु,
अन्तिममा आरजुजी फर्केर आउनुहुन्छ अघि, उहाँले कानमा सुटुक्क शेरबहादुरजीलाई भन्नुहुन्छ कङ्ग्रेसको नेतृत्व चेन्ज हुन्छ, ओलीजीले छोड्नु भएन भनेदेखि सर्वोच्चको के अरे निर्णय छिटो आउँछ, अनि यहाँ जुन नयाँ सरकार बन्छ त्यसले जनतासँग कुरा गरेर यहाँ धर्मनिरपेक्ष लागू हुन्छ, ए धर्मनिरपेक्ष अरे सनातनी हिन्दू राष्ट्र कायम हुन्छ, सर्वधर्म।
धर्मनिरपेक्ष होइन, त्यसको संरक्षण गर्न मोनार्की आउँछ
त्यसको गरेपछि फर्स्ट पेजमा त्यो आउँछ, त्यसपछि अर्ली इलेक्सन हुन्छ, त्यो सरकारले गर्छ। त्यसमा यो के अरे सङ्घीयता राख्ने कि नराख्ने, समानुपातिक राख्ने कि नराख्ने, त्यसपछि गएर कति हाम्रो सङ्ख्या राख्ने, त्यसलाई चाहिँ एउटा चिट हुन्छ जन्म सङ्ग्रह जस्तो, त्यो चाहिँ जनसङ्ग्रहमा जान्छ। त्यति भइसकेपछि अनि 6 महिनापछि सनातनी हिन्दू राष्ट्रको जुन नयाँ क्याबिनेट बन्छ त्यसमा हाम्रो हेड अफ the state चाहिँ सनातनी हुनुपर्छ भनेपछि त चुनावमा त जो पनि लड्न पाए डेमोक्रेसीमा त, अनि शास संस्थाको काम त्यहाँ हो भनेर हाम्रो आस्था, हाम्रो सभ्यता, हाम्रो कल्चरलाई बचाएर पशुपतिमा जानु पर्यो, शक्तिपीठमा जानु पर्यो, कुमारीका जानु पर्यो, बसन्त श्रवण सुन्न जानु पर्यो र हाम्रो सभ्यतालाई आधार मानेर सरकारले कुनै किसिमको पनि नचाहिने किसिमको चाहिँ कानुन लिएर आयो भने त्यसलाई सर्वोच्चमा पठाउँछन् र अब सर्वोच्च इन्डिपेन्डेन्ट हुन्छ, यी संवैधानिक अङ्गहरू इन्डिपेन्डेन्ट हुन्छन् र एउटा सुशासन आउँछ।
राज संस्था,
त्यो बाटो खुलेको छ। अब टाइम कति लाग्छ मलाई थाहा छैन, तर म 14 गतेभन्दा पहिले यहाँ सरकार परिवर्तन हुन्छ,
तर यात्रा अब त्यता यही 14 गते,
15 गतेभन्दा पहिले।
त्यसपछि हामी 15 गते कुरा गरौँ। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
ल धन्यवाद।